नमस्कार, आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। दर्शकवृन्द, तपाईँले विगत केही समयदेखि अशोक दर्जी जो पछिल्लो समय नेपालमा निकै भाइरल बन्नुभएको छ, बाल कलाकार अशोक दर्जीको विषयमा आर्टिस्ट खबरमा विभिन्न रिपोर्टहरू हेर्दै आउनुभएको छ र आज पनि हामी अशोक दर्जीसँग सम्बन्धित एक रिपोर्ट तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यतिखेर हामी कुराकानी गर्दा अशोक दर्जी नेपाल आउँदैछन्, अर्थात् अहिले मलेसियामा भएका अशोक दर्जी नेपाल फर्किँदैछन्। उनी नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त आइसकेका छैनन्, तर पनि मलेसियाबाट लगभग उनी हिँडिसकेका छन्। यसैबिच आज हामी तपाईँलाई अशोक दर्जीको विषयमा उनी अशोक मलेसिया जानुभन्दा अगाडि आर्टिस्ट खबरको टिमसँगै झापा पुगेका थिए। उनको घरमा पनि हामी सँगै पुगेर रिपोर्टिङ गरेका थियौँ भने अशोक झापाबाट काठमाडौँ आउँदासम्मका के कस्ता गतिविधिहरू भए र उनी कसरी काठमाडौँसम्म आइपुगे र के भने त्यो विषयमा हामी तपाईँलाई देखाउन चाहन्छौँ। दर्शकवृन्द, अशोक झापाबाट काठमाडौँ आउँदा यति एयरलाइन्सबाट आएका थिए। उनीसँगै गायक तथा सङ्गीतकार टंक बुढाथोकी पनि छन्। टंक बुढाथोकी हरेक ठाउँमा उनलाई सिकाउँदै अगाडि बढाइरहेका छन् र अहिले मलेसियाका विभिन्न कार्यक्रमहरू सकेर नेपाल फर्कदैछन्। प्रतीक्षा गर्नुहोला, आर्टिस्ट खबरमा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर पनि प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द, अशोक दर्जी झापाबाट काठमाडौँ आउँदाखेरि यति एयरलाइन्समा आइरहँदाखेरि उनले सानो प्लेन भनेर चिन्दथे, अर्थात् नेपालको डोमेस्टिक एयरलाइन्सलाई उनले सानो हवाईजहाज भनेर चिन्छन् भने उनी मलेसिया जाँदाखेरि ठुलो एयरप्लेन भनेर चिन्ने गर्छन्। उनले सानो एयरप्लेनमा बस्दा के कस्ता कुराकानी गरे र कसरी र कति खुसी भए त्यो विषयमा तपाईँलाई देखाइरहेका छौँ। त्यसैगरी उनी झापाबाट काठमाडौँ आउँदै गर्दा उनीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फोटो खिचाउनका लागि धेरै नै भिड परेको थियो। अहिले अशोक जहाँ जान्छन् त्यहाँ फोटो खिचाउनका लागि थुप्रै मान्छेहरूको भिडै लाग्ने गर्छ। एक सेलिब्रेटी भइसकेका छन् अशोक दर्जी। दर्शक पनि यो दृश्य हेर्नुहोस्। यो दृश्य तपाईँले झापाबाट काठमाडौँ आउँदै गर्दाको दृश्य देखिरहनु भएको छ र आर्टिस्ट खबरका अन्य भिडियोहरूमा हामीले अशोक दर्जीका विभिन्न रिपोर्टहरू पनि देखाउनेछौँ। र अशोक दर्जी आज राति 9 बजे नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मलेसियाबाट आउनेछन् र त्यस लगत्तै हामीले आर्टिस्ट खबरमा अर्को रिपोर्ट तयार पार्नेछौँ। त्यसका लागि पनि तपाईँ प्रतीक्षा गर्नुहोला। यदि अशोक दर्जीको प्रतिभा तपाईँले मन पराउनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनुहोला, जसले गर्दा अशोक दर्जीका कुनै पनि रिपोर्टहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।
बुढो आफै मात्रै गरेको।
दिनु नि, म खिच्छु क्या।
ल सबैलाई बाई बाई गरिदिनु, दाइहरूलाई बाई।
कहिले फर्केको?
मलेसिया जान लागेको अब।
ए, अब चाहिँ?
हजुर।
अनि अस्ति नै फ्लाइट भयो सुनेको
हामी 14 तारिकमा हो फ्लाइट।
ए।
धन्यवाद। लाइनहरू छ, आउँछ लाइन बस्नु छ।
फोटो हेर्नु।